म आफैप्रति प्रतिबद्ध छु। आजको दिनभर बितेपछि हरेक दिन झैँ म यी अन्तिम केही मिनेटहरू आफूलाई समर्पण गर्छु। म सबैलाई माफ गर्छु, तिनीहरूलाई जसले मप्रति रिस देखाएका छन् र तिनीहरूलाई पनि जो समयसँगै परिवर्तन भए। म ती सबै आशाहरूलाई आफूबाट अलग गर्छु जुन अनावश्यक रूपमा मलाई बाँधिरहेका थिए। यो संसारमा सबै मानिसहरू हुन् र मानिसहरूबाट गल्ती हुन सक्छ, त्यसैले मबाट पनि गल्ती हुन्छन् र त्यो स्वाभाविक पनि हो। आज मसँग जे छ त्यो पर्याप्त छ। म हरेक दिन आफैप्रति अझ नजिक हुँदै गइरहेको छु। कसैको आलोचना गर्नु, दोष दिनु, निराश हुनु या रुनु, यी सबै बानीहरू मबाट धेरै टाढा छन्। हो, म यस्तै हुँ। म जान्दछु राम्रोभन्दा नराम्रो घटनाबाट पनि मैले केही सिक्न सक्छु भनेर बुझ्न सक्छु। आजभोलि म मेरो लक्ष्य प्राप्त गर्न सम्पूर्ण ध्यान आफैमा केन्द्रित गरिरहेको छु। म राम्रो छु, सुन्दर छु र सबैभन्दा बढी म आफूमा विश्वास गर्छु। आज गरिएका गल्तीहरूका लागि पनि म आफूलाई माफ गर्छु। म मेरा खराब कामहरूका लागि पनि माफ गर्छु र हरेक किसिमको डरलाई अहिले यही क्षण आफैबाट अलग गर्छु। आजको दिनबाट मैले नयाँ कुरा सिकेँ। मलाई थाहा छ आजको दिन बितिसकेको छ, तर म ठिक छु। मेरो शरीर स्वस्थ छ, मेरो सोच मेरो नियन्त्रणमा छ, मेरो आत्मा शान्त छ, म खुसी छु। म भित्र केवल सकारात्मक ऊर्जा छ। म सबै नकारात्मक शक्तिहरूभन्दा माथि छु। म आफूलाई चिन्छु। मेरो लक्ष्यसम्म पुग्न मलाई जे चाहिन्छ त्यो सबै मसँग छ। म विगत र भविष्यलाई छोडेर अहिलेको क्षणमा छु। म आफ्नो सासलाई महसुस गर्न सक्छु र यसका लागि म ब्रह्माण्डप्रति आभारी छु। म यो सकारात्मक ऊर्जाका लागि ब्रह्माण्डलाई धन्यवाद दिन्छु, किनभने यो ऊर्जा अझै पनि म भित्र जीवित छ। मेरो जीवनसँग एउटा ठुलो सपना बाँधिएको छ जुन मैले आफैले पुरा गर्नुपर्छ। म भित्र त्यो क्षमता छ जुन मेरो सपनालाई पुरा गर्न पर्याप्त छ। म आफैप्रति पूर्ण भरोसामा छु। म हरेक खराब बानी, कठिनाई र चुनौतीसँग डटेर सामना गर्न सक्ने साहस राख्दछु। मलाई मेरो जीवनको उद्देश्य स्पष्ट छ। आज म मेरो लक्ष्यतर्फ अझ नजिक पुगेको छु र यो कुरा मलाई अत्यन्त राम्रो लागिरहेको छ। मेरो मेहनतले मलाई मेरो सपनातर्फ लैजाँदैछ। म यस्तो बाटोमा छु जुन मेरो लक्ष्यमा पुग्छ। म आफ्नो लक्ष्यलाई देख्न र महसुस गर्न सक्छु। मैले त्यसको लागि दिनरात मेहनत गरिरहेको छु, किनभने म शरीर होइन, आत्मा हुँ र आत्माले मस्तिष्कलाई, मस्तिष्कले मनलाई र मनले मेरो इच्छालाई नियन्त्रणमा राख्छ। मेरो लक्ष्य प्राप्त गर्ने उद्देश्य मेरो आत्माको शुद्धि गर्नु हो। यस यात्रामा म आफै आफ्नो साथी बनेको छु। म एक्लो छैन, म एकान्तमा छु। ब्रह्माण्ड अनन्त छ र त्यसका चुनौतीहरू पनि अनन्त छन्। म पनि त्यही अनन्त ब्रह्माण्डको अंश हुँ। त्यसैले मेरो हिम्मत अनन्त छ र म एक आत्मा हुँ। मेरो यात्रा अनन्त छ। मेरो लागि जीवनको सपना सम्भव छ र म त्यसका लागि पूर्ण मेहनत गरिरहेको छु। त्यो माथिल्लो शक्ति मलाई हेरिरहनु भएको छ र म उहाँलाई महसुस गर्न सक्छु जस्तै म उहाँलाई महसुस गरिरहेको छु। म उहाँप्रति आभारी छु। म जे गर्छु मेरो बाटो र लक्ष्यका लागि गर्छु। अरूलाई खुसी देख्दा म आफै पनि खुसी हुन्छु। मेरो रिस मबाट धेरै टाढा छ। म बलियो छु। मेरो इरादा स्पष्ट र दृढ छन्। म विश्वास गर्छु कि जहाँ भए पनि मेरा आमा बुवा मलाई हेर्नुहुन्छ र मैले उहाँहरूबाट नै यो बलियोपन, सफा मन र इमान्दार मेहनत गर्न सिकेको हुँ। मेरो ध्यान नतिजामा होइन, मेहनतमा छ। म हरेक दिन आफूलाई अझ राम्रो बनाइरहेको छु। मेरो हरेक दिन, हरेक घन्टा, हरेक सोच मेरो उद्देश्यसँग जोडिएको छ। म बुझ्दछु कि म जस्तो छु त्यसको लागि म आफै जिम्मेवारी लिन्छु। म समयको कदर गर्छु र ती सबै मानिसहरूको पनि जसका कारण मेरो हौसला बढेको छ, राम्रा हुन् या नराम्रा। म अहिले राम्रो महसुस गर्दैछु। म सधैँ राम्रो महसुस गर्छु। म भित्र त्यो सम्पूर्ण शक्ति छ जसले मलाई निरन्तर अघि बढाइरहन्छ। म आफैमाथि गर्व गर्छु। म आफूलाई सबैभन्दा धेरै माया गर्छु र म आफ्नो लक्ष्यलाई जुनसुकै हालतमा पनि प्राप्त गर्न चाहन्छु। हो, म सक्छु। यो मेरो लागि सम्भव छ। म यसैका लागि बनेको हुँ। जय नेपाल, जय मातृभूमि।